हजुरको शुभ नाम सर?
मेरो नवीन मगर।
हजुर।
म योभन्दा अगाडि म गुल्मी जिल्ला
हजुर।
अहिलेको गाउँ यो कालीगण्डकी गाउँपालिका र फोक्सिङबाट म 7 साल वर्ष अगाडिदेखि नै यो धरान नगर यो उपमहानगरपालिकामा बसोबास सँगसँगै सानोतिनो व्यवसाय गरेर बसेको छु।
हजुर। हजुर, व्यवसाय चाहिँ के व्यवसाय गर्दै?
सानोतिनो चाहिँ खाजा चिया खाजा चाहिँ नास्ता पसल हो। र यहाँ यो आउने क्रममा मैले यहाँ आज विशेष गरेर चाहिँ यो डाक्टर महावीर पुनको जुन उद्देश्य छ, उहाँको चाहिँ जुन विचार छ र उहाँलाई चाहिँ मलाई चाहिँ राम्रो लागेर म आज उहाँको जुन एउटा यो किताब बिक्री कार्यक्रम चाहिँ सँगसँगै उहाँको चाहिँ एउटा कार्यक्रम चाहिँ रहेछ, उहाँको चाहिँ कार्यक्रममा म आज यो किनिदिनु पर्यो भनेर उहाँ चाहिँ म त्यस सहभागी भएँ म। र विशेष गरेर अहिले जुन यो देशमा हजारौँ युवाहरू जुन अहिले वैदेशिक रोजगारमा जो सस्तो मूल्यमा अहिले आफ्नो श्रम मूल्य बेच्न बाध्य भएका छन् र सँगसँगै आज यो देशमा जो बहुराष्ट्रिय कम्पनीका मालहरू यो देशमा बेच्ने र त्यो पैसा जति जुन विदेशमा चाहिँ लाने काम चाहिँ भइरहेछ, यसले यो जुन यो चाहिँ सिस्टमले नेपालमा जो अहिले चाहिँ जुन भनिराखेको छ नेपालमा, यो नेपालमा समृद्धि नेपाल, सुखी नेपाल र यो दलहरूबाट अहिले चाहिँ बारम्बार आइरहेका कुरा समाजवाद चाहिँ पक्कै पनि आउन सक्दैन। र निश्चित रूपमा मलाई लाग्छ, के लाग्छ भन्नुहुन्छ भने यो देशमा जुन महावीर पुनले जुन उद्देश्य जुन मिसन बनाउनु भएको छ, यो देशमा यही आफ्नै देशमा चाहिँ उद्योग धन्दाहरू खोल्नुपर्छ, यही देशमा हजारौँ युवाहरूलाई चाहिँ रोजगार दिनुपर्छ भन्ने चाहिँ जुन सोच र मिसन उहाँले चाहिँ जुन एउटा अभियान चलाउनु भएको छ, यो मलाई लाग्छ एकदम राम्रो छ, जायज छ। उहाँले चाहिँ जुन उठाएको जुन कुराहरू छ, उहाँले चाहिँ जुन आफ्नो उद्देश्यहरू चाहिँ बनाउनु भएको छ, यो चाहिँ जहाँसम्म मलाई चाहिँ एकदमै राम्रो छ र हामीले पक्कै पनि उहाँले चाहिँ उद्देश्यलाई चाहिँ हामीले साथ दिनुपर्छ। र एउटा किताब किनेर भए पनि एउटा विकासको एउटा चाहिँ एउटा गतिमा एउटा चाहिँ एउटा इट्टा थप्ने चाहिँ काम चाहिँ निश्चित रूपमा यसले चाहिँ केही हदसम्म सहयोग गर्छ भन्ने पनि लागेको छ। र त्यसले गर्दाखेरि यो देशमा अब युवाहरू आफ्नै देशमा जुन अहिले उहाँले चाहिँ अभियान चाल्नु भएको छ, अहिले मलाई लाग्छ मैले सुनेको कुरा र वीरगन्जमा यो हाते जुन चाहिँ एउटा घरेलु जुन एउटा औजारहरू चाहिँ निर्माण चाहिँ गर्नुभएको छ, उहाँको आफ्नै कम्पनी चाहिँ खोलेर र उहाँले चाहिँ एउटा राज्यलाई चाहिँ के चुनौती दिनुभएको छ भने यो देशमा यही देशमा चाहिँ आफ्नै एउटा राज्यले चाहिँ कमसेकम यो देशमा चाहिँ उद्योग धन्दाहरू खोलेर र यो देशमा चाहिँ रोजगार दिनुपर्छ, युवालाई रोजगार दिनुपर्छ र यो देशमा चाहिँ हजारौँ युवाहरू अहिले विदेश पलायन भइरहेछ र सस्तो मूल्यमा आफ्नो मूल्य श्रम चाहिँ बेच्न भएको छ, यसलाई चाहिँ रोक्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँले जुन एउटा मिसन चाहिँ बनाउनु भएको छ, उहाँ एउटा चाहिँ अभियान लिएर हिँड्नु भएको छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ मैले चाहिँ समर्थन र सहयोग चाहिँ मलाई चाहिँ लागेको छ। त्यसले गर्दाखेरि अहिले उहाँले चाहिँ जुन 200 जनाले चाहिँ त्यो कम्पनीमा रोजगार दिनुभएको छ र उहाँको आगामी दिनहरूमा यस्तै एउटा चाहिँ एउटा उहाँको चाहिँ यस्तै उद्देश्य सफल रहोस्। यो एउटा होइन, यो हजारौँ कारखानाहरू यो देशमा चाहिँ खोल्नुपर्छ र यो देशमा चाहिँ राज्यले हजारौँ कारखाना खोलेर यो देशमा रोजगार दिनुपर्छ र सयौँ युवा र यो लाखौँ युवाहरूलाई चाहिँ विदेश जानबाट चाहिँ रोक्नुपर्छ र समृद्धि नेपाल र सुखी नेपाल र यो देशमा चाहिँ बल्ल यो जुन अहिले राजनीति अहिले चाहिँ राजनीतिक पार्टीहरूले जुन भनेको चाहिँ जुन समाजवादमा बल्ल पुग्न सकिन्छ भन्ने मलाई चाहिँ मेरो आफ्नो ठाउँमा हो।
धन्यवाद दाजु।
हजुर।
यहाँहरूलाई हामी यसरी जानकारी गराउन चाहन्छौँ। आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनको आत्मकथा, जीवन कथाहरू लेखेका लेखहरू, ती किताबहरू किनेर यहाँहरूले खरिद गरिदिनु हुन अनुरोध गर्दछौँ। तपाईँको छोराछोरी तपाईँले पढिदिनु भने ज्ञान प्राप्ति छ यो किताबमा। यस किताब किनेर तपाईँले एउटा इँटा थप्ने काम गरिदिनुहोस्, किनकि उहाँको आफ्ना जीवन निजी जिन्दगी जिउनको निमित्त होइन। यो किताब बेचेर 30औं वर्षदेखि रसियाले बनाएर दिएको उद्योगलाई बन्द गरेर नेपाल सरकारले राखेको हुँदा उहाँले त्यस कृषि औजार कारखाना चलाउनको निमित्त बार बार सरकारलाई बजेटको आह्वान गरेर निवेदन गरेर उहाँले गरिरहँदा पनि नदिएको कारणले आज 40 जिल्लामा उहाँले आफ्नो किताब बेचेर हिँडिरहनु भएको छ। त्यसमध्ये आज सुनसरीको धरानमा 9 दिन भइसक्यो उहाँले किताब बेचिरहनु भएको र सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूले यो किताब खरिद गरेर तपाईँले उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध पनि हामी धराने जनताहरूले तपाईहरूमा विनम्र अनुरोध गर्दछौँ।
भानुचोकमा, यो भानुचोकको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। यो भानुचोकमा आज 9 दिन दशौँ दिन भएको छ। हाम्रो डाक्टर महावीर पनि आउनुभएको
आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको आत्मकथा किताब किनेर पढिदिनु होला, तपाईँको छोराछोरीलाई पढ्न दिनुहोला भन्न चाहन्छु। ज्ञानका कुराहरू छन् यहाँ लेखेर, त्यसले गर्दाखेरि तपाईँलाई 750 त्यति ठुलो होइन होला, ज्ञान ठुलो हुन सक्छ।
दिन जस्तो अलिकति सहभागिता कम भए
तपाईँको छोराछोरीलाई पढ्न दिनु हुन सक्नुहुन्छ तपाईँहरूले।
मैले छुट्टै कार्यक्रमहरू गरेर यहाँ आइरहनु भएको छ। हुन्छ दाजु, यो मैले झिकेँ ल दाजु।
हजुर हुन्छ, हजुर हवस्।
यो कति दिनदेखि दाजु तपाईँ यहाँनिर यो अभियानमा खटिरहनु भएको छ?
हामी म दिउँसो चाहिँ त्यति आउँदिनँ, बेलुका आज 9 दिन भयो हामी हजुर हामी 2-4 घन्टा चाहिँ सहयोग गरिरहेको छौँ।
ए 9 दिन सर, बेलुका बेलुका तपाईँ आउनुहुन्छ। सधैँभरि हाम्रो मेयर साहबको तपाईँको कार्यक्रमतिर धेरै तपाईँ व्यस्त हुनुहुन्छ, श्रमदानमा धेरै देखिरहेको।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ तपाईँलाई आज मैले हुन त हामी दिन दिनसम्म आइराखेकै हुन्छौँ, साँझ हामी बस्दैनौँ, साँझ हामी बस्दैनौँ, हामी जाँदो रहेछौँ, तपाईँ आउनु हुँदो रहेछ।
हजुर हजुर। म चाहिँ 5 बजीदेखि आउँछु, त्यसले गर्दाखेरि देख्नु भएन
र एकदम खुसी लाग्यो दाजु, तपाईँले पनि यसो समर्थन गरिरहनु, साथ दिइरहनु भएको छ।
किनकि यस्तो व्यक्तिलाई हामीले अब बिर्स्यौँ र अनि सहयोग गऱ्यौँ भने इतिहासमा ठुलो भुल हुनेछ। हामी त मरेर जान्छौँ होला, तर हाम्रा छोराछोरीले महावीर पुन पाउँछ पाउँदैन, नेता त बन्न सकिएला, तर डाक्टर महावीर पुन चाहिँ हामी बन्न सक्दैनौँ होला, हाम्रा नातिहरू बन्न सक्छ, त्यो भविष्यले बताउला, तर म चाहिँ बन्न सक्दिनँ।
आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर हुनुहुन्छ। उहाँ यस्तो एउटा अभियान बोकेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आउनुभएको छ।
भोलि म नेता चाहिँ बन्न सक्छु भन्ने हो।
तपाईँले त महावीर पुनलाई चिन्नुभयो
युवाको अभियान र उहाँको सपना भनेको
हजुर
होइन, तर कतिपय देशका यस्ता व्यक्तिहरूले महावीर पुनलाई चिनेका छैनन्।
आम समग्र नेपालीहरूको लागि हो। त्यसै कारणले यो अभियान र सपनालाई साकार पार्नको लागि तपाईँ हाम्रो सानो
अझै भनौँ यङहरूले, जुन युवा पुस्ताले चिनेको छैन, महावीर
हजुर,
सहयोगको बाटो भएको कारणले कमसेकम
पुनलाई नचिनेका युवाहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद।
उहाँको महावीर पुस्तक सम्झना सपना र अधुरो यात्रा भन्ने पुस्तक किनेर सहयोग गर्नुहुने म हार्दिक अपिल गर्न चाहन्छु।
तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने हाम्रा अधिकांश नेपालमा रहनुभएका हाम्रा युवा जस्ता तर भाइहरू बहिनीहरू, हाम्रा छोरा भतिजो, हाम्रा छोरीहरू के भन्न चाहन्छौँ भने डाक्टर महावीर पुनको उहाँको निष्ठापनलाई हेर्नुहोस् र तपाईँहरू पनि उहाँको सिको गरेर आज तपाईँहरू निष्ठा बन्नुहोस् यो देशको लागि, तपाईँको भविष्यको लागि।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रै सुन्दर नगरी धरानको भानुचोकमा अहिले हामीसँग नेपालको एकमात्रै वैज्ञानिक अग्रणी डाक्टर वैज्ञानिक डाक्टर महावीर पुन सर हुनुहुन्छ।
आज डाक्टर महावीर पुनले आफ्नो निजी जिन्दगीको लागि केही पनि सोचेको छैन।
उहाँको हातबाट उहाँको सिग्नेचर सहितको पुस्तक लिन चाहनुहुन्छ भने यसै मार्किङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ।
यदि निजी जिन्दगी उहाँले सोचेको जिउने चाहेको भए अमेरिका जस्तो ठाउँमा उहाँ एउटा नासाका सम्मानित वैज्ञानिक जस्तो व्यक्ति अमेरिकामा आज धनाढ्य भएर बस्न चाहन्थे, तर उहाँले देशको परिस्थिति आज हेरिरहेको, राजनीतिकहरू हेरिरहेको हुनाले म देश जानै पर्छ, म जस्तो व्यक्ति भनेर फर्केर 1990मा फर्किनु भएको रहेछ।
सम्पूर्ण सम्पूर्ण भलन्टियर्सहरू आउनुहोस्, यो महान कार्यमा जुट्नुहोस्। यो मौका फेरि फेरि आउँदैन, त्यसैले यो मौकाको फाइदा उठाउनको लागि आम धरानी जनताहरूलाई म अपिल गर्न चाहन्छु।
त्यतिखेर म अरबमा थिएँ, त्यो बेला फर्किनु भएर उहाँले बार बार नेपाल सरकारलाई अब यहाँ हामीले आविष्कार केन्द्रको स्थापना गर्नुपर्छ, सरकार हामीले नवपूर्वतनको विकास गर्नुपर्छ, युवाहरूलाई हामीले टेक्निकली कुराहरू सिकाउनुपर्छ, दक्ष बनाउनुपर्छ भनेर बार बार सरकारलाई गुहार्दा पनि केही नलागेपछि चाहिँ उहाँले आज
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो मरेको शासकहरूको देशमा संसारले चिनेको यहाँ आउँछन्, तर यो तस्कर, दलाल, भ्रष्ट, तस्करी, माफिया, भिसिआरको सरकारले यस्ता हाम्रा महान पुरुषहरूलाई चिन्न खोज्दैनन्, चिन्न चाहँदैनन्, बरु यस्ता यो शासकहरूलाई।
उहाँले सोच बनाउनु भएछ। आज उहाँको किताबहरू मैले हेर्दाखेरि पढ्दाखेरि उहाँले अब मेरो जीवनीहरू लेखेर म बजारमा बेच्न चाहन्छु र यो आविष्कार केन्द्रहरूलाई म सञ्चालन गर्न चाहन्छु भनेर आज सरकारलाई चुनौती दिएर उहाँ 40 जिल्लाको भ्रमण गरेर किताब बेचिसक्नु भएको छ र सुनसरीको धरानमा आज 9 दिन भइसक्यो उहाँले किताब बेच्नु भएको र त्यसले गर्दाखेरि उहाँको निजी जिन्दगी स्वार्थ नभएकोले सिङ्गो देशको लागि आज उहाँ एउटा साधु जस्तो भएको हिँडेको कारणले आज हामी सम्पूर्ण निष्ठा व्यक्तिहरूले देश बन्नुपर्छ, देश बनाउने व्यक्तिलाई चाहिँ हामीले सघाउनुपर्छ, समर्थन गर्नुपर्छ भनेर हामीले सघाइरहेको जुन धराने जनताले युवाहरू, म त एउटा 58 वर्षे वृद्ध हुँ, तैपनि म मरेर भोलि जान्छु होला, मेरा आउने सन्तानहरूले चाहिँ हामी जस्तो जिन्दगी जिउन नपरोस् भनेर राम्रो मान्छेलाई सहयोग गर्नुपर्छ भनेर युवाहरूलाई सिकाउनको लागि पनि आज हामी एकदम तदर्थ भएर खटिरहेका छौँ र सहयोग गरिरहेका छौँ भन्न चाहन्छु।
धन्यवाद दाजु।
नमस्कार हजुर।
ल।
आउनुहोस्।
र आज दशौँ दिनमा आइपुग्दा पनि अरूको दिनभन्दा अलिक कम उपस्थिति देखिएको थियो पुस्तक किन्ने व्यक्तिको सङ्ख्या। र पनि फाटोफुटो फाटोफुटो गरेर पनि 9 कार्टुन पुस्तक बिक्री भइसकेको छ। यो हामीले यहाँनिर बस्दा बस्दै 9 कार्टुन पुस्तक चाहिँ हामीले बिक्री गरेका छौँ र फेरि अलिक दिन केही समय उहाँ रहनुहुनेछ।
यदि तपाईँहरूले पनि पुस्तक लिन चाहनुहुन्छ भने, उहाँको जीवन कथाको बारेमा, उहाँको बारेमा बुझ्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। भानुचोकमै प्रत्येक दिनको साँझ 4:30देखि 8 बजीसम्म उहाँ रहनुहुनेछ है त।